नमस्ते सर, नमस्ते।
नमस्कार हजुर, एकदम आराम छ हजुर।
सन्चो आरामै हुनुहुन्छ? अनि अहिले वास्तवमा मैले यो खाल्डो खने जस्तो देखिरहेको छु मेरो साइडबाट चाहिँ, हजुरले यो बारे थोरै बताइदिनु न, यो के गर्दै हुनुहुन्छ वास्तवमा?
हजुर, यो अहिले हामीले ड्याङ बनाउँदैछौँ गोलभेडाको लागि। गोलभेडा रोप्नको लागि मलहरू राखेर चाहिँ यसलाई माटोले छोपेर ड्याङ बनाउँदैछौँ हामी।
भनेपछि पहिला सुरुमा यसरी मल राख्नु पर्यो, अनि त्यसपछि यो जुन बिचमा भएको माटोले चाहिँ पुर्दिने हो।
हजुर, हो पुर्दिने।
ए हस् ल, भनेपछि नि अहिले हाम्रो फार्ममा के के उत्पादन भइरहेको छ?
अहिलेलाई गोलभेडाहरू छ, त्यति नै अहिलेले।
हजुर हजुर।
अब यो पनि गोलभेडा रोप्न तयारी, अलि अब पछि असारतिर चाहिँ अलि अरू तरकारी पनि हुन्छ, हरियो तरकारी।
ए ल ठिक छ। भनेपछि अहिले हाम्रो मेन चाहिँ नयाँ किसानले यदि ड्याङ्ग बनाउने कसरी भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ मेन ड्याङ्ग चाहिँ यसरी बनाउनु पर्यो होइन?
हजुर, नयाँले चाहिँ अब यसो हेरेर अब उहाँहरूको टनेलको साइज अनुसार अब बनाउने हो, हामीले जस्तै बनाउनु पर्छ भन्ने पनि छैन होइन, तर सिस्टम चाहिँ यही हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
हजुर हजुर। छैन, सिस्टम चाहिँ यही हो होइन? भनेपछि हजुरहरूले त पुरा यसरी पुरा डोरी लाएर गर्नुभएको रहेछ होइन?
हजुर, यो डोरी लाउन कारण के हो भने हाम्रो चाहिँ यो मल्चिङ गर्नुपर्छ, प्लास्टिक मल्चिङ प्लास्टिक भन्ने आउँछ बजारमा।
ओके।
यो ड्याङलाई चाहिँ अझै चिसो बनाउने, झारपात आउन नदिने होइन, त्यो खालको मल्चिङ प्लास्टिक राख्नको लागि हामीले स्ट्रेट ड्याङ चाहिँ सिधा चाहिन्छ कि सम्म र सिधा भयो भने प्लास्टिक हाल्न सजिलो हुने भयो।
हजुर हजुर। ए र हाम्रो नयाँ किसान साथीहरूले चाहिँ हाम्रो ड्याङ्ग बनाउने कसरी र तपाईँलाई मल खाँद गर्ने कसरी भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पहिला यसरी मल राख्नुहुन्छ र अनि टक्क यसरी बिचको माटोले चाहिँ दुवैतिर चाहिँ यसरी पुर्नुहुन्छ होइन त सर?
हजुर, यही हो,
ओके ल, हाम्रो नयाँ साथीहरूको लागि चाहिँ एकदम उपयुक्त है, एकदम उपयुक्त। अनि यो हामीले यस्तो गरिसकेपछि चाहिँ पछि बोट बिरुवामा मल त्यति धेरै राखिराख्नु परेन होइन?
परेन। अब आवश्यकता अनुसार बिरुवालाई अब कुन तत्त्वहरू कुन मलहरूको कमी छ होइन, अब तत्त्वहरू कमी छ कि मलको कमी हो कि अब के कुरा कमी छ पहिचान गरेर त्यही कुरा चाहिँ हामीले अप्लाई गर्न सकिन्छ पछि चाहिँ।
हजुर सकिन्छ होइन? भनेपछि ल देख्न सक्नुहुन्छ साथीहरू, पहिला उहाँले चाहिँ यस्तो बनाएर चाहिँ यहाँ बिचको माटोले टक्क यसरी पुरेपछि त्यो हो। र अनि हाम्रो सर तपाईँलाई नयाँ जुन सरकार छ, तपाईँले नयाँ सरकारबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ छोटोमा हजुरको?
हजुर, अहिले नयाँ सरकारले अब अझै काम गर्न बाँकी छ, केही कुराहरू देख्न बाँकी छ होइन, अलिअलि अब गर्ला कि भन्ने आश चाहिँ छ अझै पनि।
हजुर हजुर। हजुर हजुर।
तर विशेष गरी अब हाम्रो अब बनेको नयाँ सरकारले चाहिँ अब जस यस्तै हामी जस्तै युवाहरूलाई अब कृषिमा लागिरहेको युवाहरूलाई चाहिँ एकदम प्रोत्साहन र सहकार्य, एकदम सजिलो सहकार्य चाहिँ गरिदिन अनुरोध पनि गरिन्छ। र अरू कुरा के भने चाहिँ हामीले अब धेरै अब बाहिरबाट आउने विषादीयुक्त तरकारी भन्दा नि हामीले चाहिँ अब हामी जस्तो युवाहरूलाई अब अर्ग्यानिक तरिकाले खेती गर्ने प्रविधिहरू टेक्नोलोजीहरू उपलब्ध गराएर अब प्रोत्साहन गऱ्यो भने चाहिँ अझै हामी अहिले 10 रोपनी भन अर्कोचोटि 20 रोपनीमा गएर खेती गर्न सकिन्छ।
हजुर। भनेपछि अहिले हालसाल चाहिँ हजुरले 10 रोपनीमा गरिरहनु भएको छ।
मैले अहिले 10 रोपनी गरिरहेको छु।
र हाम्रो ठ्याक्कै यो लोकेसन पनि थोरै बताइदिनु न हजुरले।
लोकेसन चाहिँ अब गोदावरी भइहाल्यो न, गोदावरी नगरपालिका, अनि त्यसको ठ्याक्कै गोदावरी नगरपालिकाभित्र रचनटार भन्ने ठाउँमा।
हजुर हजुर। ए हस् हस् हस्, ल धन्यवाद।